रवि लामिछाने नभइदिएको भए, रासोपा नभइदिएको भए, समानुपातिकबाट सांसद र मन्त्री नबनाइदिए भए तिम्रो हैसियत के हो? प्रश्न सोध्नेहरूले सोधेको प्रश्न।
सबै रविजीले ठ्याक्कै यही संशोधन राख, यही बोल भनेर उहाँले लेखेरै दिनुभयो हैन। यो सबै नै मानौ, कलियुगको कर्ण हुनुपर्छ, गलत भएपछि त गलत भयो भन्नुपर्छ।
त्यो रासोपामा भएको व्यथिति सुधार्न सक्नु भएन र व्यथिति सुधार्न नसकेर भाग्ने तपाईँ भगौडा हो, तपाईँ हुतियारा हो भन्न मिल्यो?
मैले यो जुन राजीनामा गरेँ यो विस्फोट हो र यो विस्फोट, यो इनर्सिया जुन हुन्छ नि हैन, यो इनर्सियालाई एक लेभलको पुस गरौँ भन्ने हो।
Who are you? Rabi लामिछानेले ल्याएको 11 लाख समथिङ हजार भोट र रवि लामिछानेले बनाएको पार्टीमा रवि लामिछानेलाई छोड भन्ने तिमी को?
म देशको नागरिक।
देशको नागरिकले भनेको नेताले सुन्ने भए अहिले तपाईँले मैले यो संवाद, यो आक्रोश पोख्नै पर्दैन थियो।
यो सुन भनेर नै सेप्टेम्बर 8 को जतिजना सडकमा गए र भाइ बहिनीहरूलाई जुन गोली ताकी ताकी गोली प्रहार गर्यो, त्यसपछि म मेरो जेनेरेसन गएको।
विगत लामो समयदेखि तपाईँ बालेन्द्र शाहसँग राजनीतिक उठबस गरिरहनु भएको थियो। तपाईँको मन बालेन शाहको अभियानमा थियो, ज्यान वनस्थलीको रासोपा कार्यालयमा थियो।
जुन लेभलको यो भ्रम सृजना गर्यो, तैँले बालेन शाहसँग उठबस गर्लास् नि भनेर यो जुन छडी देखाइएको, मलाई अहिले यस्तो पछाडिबाट हेर्दाखेरि त डट कनेक्ट हुँदै जान्छ नि हैन।
यही निर्वाचन प्रणालीबाट जाँदा यी राजनीतिक दललाई त तपाईँ चुनावमा रोक्न सक्नुहुन्न, पैसा बाँड्न त रोक्न सक्नुहुन्न, मतदानलाई प्रभावित बनाउने कुरा त रोक्न सक्नुहुन्न, अनि परिवर्तन हुन्छ त?
तपाईँले हत्याराहरूलाई फेरि चुनावमा मतदान दिनुहुन्छ कि तपाईँले कसलाई दिनुहुन्छ? तपाईँले घरमा के अनुहार देखाएर छोराछोरी यही नेपालमा बस भन्नुहुन्छ? तपाईँले यही पुरानो दललाई भोट दिने हो भने
पुरानो दल भने रासोपा पनि हो।
सबैजना जसले बच्चाहरूको रक्षा गर्न सकेन।
म सहन सक्दिनँ, सहन सक्दा पनि सकिँदैन। त्यो बालक जसले कति धेरै हेर्नु थियो, कति धेरै गर्नु थियो, उसलाई सायद त्यो गोलीले त्यति धेरै दुख्छ र प्राण उड्छ भन्ने पनि थाहा थिएन।
स्कुल ड्रेसमा थियो, के गरेको पनि थिएन।
उसलाई खालि एउटा चिज थियो होइन, सेप्टेम्बर 8मा यो मुलुकको व्यथिति भ्रष्टाचार अन्त गर्नुपर्छ र हामी एकचोटि सडकमा जानुपर्छ भनेर बोलाइया हो, या ऊ गएको हो।
यस,
त्यसको मूल्य
एकदम हेभी छ हजुर। 8वटा गोली खाएको मान्छेहरू छ, त्यो बिर्सनुहुन्न, कसैले नबिर्सोस्।